नमस्कार साथीहरू, टेक्निकल लाइक च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज म यस भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु कि युट्युब च्यानलको एबाउट सेक्सनमा कन्ट्री लोकेसन कसरी राख्ने। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो सुरु हुनुभन्दा पहिला एउटा भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला म युट्युब एप्लिकेसन ओपन गरेर अनि यहाँ सर्च गरिरहेको छु म आफ्नै च्यानल टेक्निकल लाइक्स अनि सर्च गर्यो। अहिले हेर्नु भइरहेछ मेरो च्यानलमा 90 सब्सक्राइबर छ अनि एबाउट सेक्सनमा गइरहेछु अनि हेर्नु भइरहेछ अहिले मेरो च्यानलमा कन्ट्री लोकेसन छैन, यहाँ कन्ट्री सो गरिरहेको छैन। आउनुहोस् यसलाई सल्भ गरौँ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलको कुनै पनि एउटा क्रोम ब्राउजर वा गुगललाई ओपन गर्नुहोला। म यहाँ क्रोम ब्राउजर ओपन गरिरहेछु, यहाँ ओपन गरिदियो अनि यहाँ सर्च गर्छु YouTube dashboard, YOUTUBE YouTube DASHBOARD YouTube dashboard search गरिरहेछु अनि यहाँ युट्युबमा क्लिक गर्छु। हेर्नु भइरहेछ यहाँ मेरो च्यानल आइसकेको छ डेस्कटप साइडमा क्रोम ब्राउजरमा। अनि यसलाई म जुम गरिदिरहेको छु अनि जुम गरेर यहाँ तल हेर्नुहोला, यहाँ सेटिङको अप्सन देखाइरहेछ यहाँ तल कुनामा, यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस खुल्छ अनि यहाँ बताइरहेछ channel, general channel, upload status, professional, continue, community moderation agreement. त्यसपछि तपाईँ यहाँ च्यानलमा क्लिक गर्नुहोला। च्यानलमा क्लिक गर्ने बित्तिकै यहाँ आइहालेछ बेसिक इन्फोमा कन्ट्री अफ रेसिडेन्स, यहाँ सिलेक्ट गर्नुहोला। यहाँ क्लिक गरेर तपाईले राम्ररी यहाँ नेपाल सिलेक्ट गर्नुहोला अथवा तपाई बस्ने कन्ट्री सिलेक्ट गर्नुहोला। म यहाँ गरिलिरहेको छु नेपाल, यहाँ आइसकेछ, त्यसमा क्लिक गरिलिनुहोला। अनि यहाँ क्लिक गरिसके पछाडि यहाँ नेपाल आइसकेको छ, तपाई हेर्न सक्नुहुन्छ। अनि यहाँ यसलाई सेभ गरिदिनु होला। यहाँ तलबाट सेभ भइसक्यो। एकचोटि रिफ्रेस गरिदिरहेको छु अनि फेरि चलिरहेको छु म युट्युब एप्लिकेसनमा। यहाँ युट्युब एप्लिकेसनमा आइसकेको छु अनि एकचोटि रिफ्रेस गरिदिन्छु अनि गइरहेको छु फेरि एबाउट सेक्सनमा। हेर्न सक्नुहुन्छ यहाँ नेपाल आइसकेको छ मोर इन्फोमा कन्ट्री। यसरी तपाई पनि आफ्नो युट्युब च्यानलमा कन्ट्री लोकेसन सेट गर्न सक्नुहुन्छ, त्यो पनि मोबाइलबाट। आशा गर्दछु यो भिडियो हेरेर तपाईलाई सम्पूर्ण तरिका समझ आएको होला। जहाँ कुनै डाउट आएको होला अथवा कुनै प्रब्लम भएको होला भने कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै, म भेट्छु अर्को भिडियोमा। धन्यवाद।